म मचिन्द्र बस्नेत, म परिवार नियोजन अधिकृत, यहाँ स्वास्थ्य शाखा सुन्दरहरैंचा नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख। र अहिले हामी चाहिँ यो सुन्दरहरैंचा नगरपालिका अन्तर्गतका हाम्रा 12वटा वार्डहरूमा चाहिँ दादुरा रुबेलाको खोप तथा हामी पोलियो खोप खुवाउने चाहिँ हामी कार्यक्रम गरिरहेका छौँ। यो कार्यक्रम चाहिँ हाम्रो खुवाउने कार्यक्रम चाहिँ खोप दिने कार्यक्रम 2076 फागुन 16देखि 24 गतेसम्म रहन्छ। र पहिलेका साबिक गाविसहरूका 9वटा वार्डमा, साबिक गाविसहरूका प्रत्येक वार्डमा चाहिँ एक दिनका दरले चाहिँ हाम्रो तालिम प्राप्त स्वास्थ्य कर्मीद्वारा चाहिँ त्यो खोप सेवा दिइन्छ। त्यसमा चाहिँ एकजना स्वास्थ्यकर्मी र दुईजना चाहिँ भोलिन्टियर स्वयंसेवकको रूपमा चाहिँ उहाँहरू खट्नुहुन्छ। त्यसमा दादुरा रुबेलाको खोप र पोलियोको थोपा खुवाउने काम पनि त्यहाँ हुन्छ। विशेष गरेर चाहिँ जन्मेदेखि 5 वर्षसम्मका उमेर समूहका बालबच्चालाई चाहिँ पोलियो थोपा खुवाइन्छ भनेदेखि 9 महिनादेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई चाहिँ दादुरा रुबेलाको चाहिँ खोप दिइन्छ। र यो खोप सेवा सञ्चालन गर्नका लागि चाहिँ स्वास्थ्य कार्यालय मोरङले चाहिँ स्वास्थ्य कर्मीहरूलाई प्रत्येक स्वास्थ्य संस्था 5वटा स्वास्थ्य संस्थाबाट चाहिँ 2जनाका दरले स्वास्थ्य कर्मीहरूलाई तालिम प्रदान गरेको छ। र त्यस पश्चात हामीले चाहिँ पालिका अन्तर्गत रहेका 12वटा वार्डहरूलाई चाहिँ हामीले वार्ड स्तरीय दादुरा रुबेला खोप कार्यक्रमको चाहिँ अभिमुखीकरण गरेका छौँ। र त्यसमा अनि महिला स्वास्थ्य स्वयंसेविकाहरू साबिकका स्वास्थ्य संस्था अनुसारका चाहिँ 45जना महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई यो दादुरा रुबेलाको चाहिँ अभियानबारे हामीले खोप सञ्चालनबारे हामीले ओरिएन्टेसन गरेका छौँ। र त्यसमा चाहिँ 90जना जति स्वयंसेवकहरू, थप स्वयंसेवक भन्छ त्यसमा स्वयंसेविकादेखि बाहेक र कर्मचारी र स्वयंसेवक दुवैजना गरेर चाहिँ हाम्रो एक कर्मचारी र 2 स्वयंसेवक गरेर चाहिँ जम्मा हाम्रो 3जना प्रति केन्द्रमा हाम्रो खट्छन्। र उहाँहरूले चाहिँ यो सेवा चाहिँ 16 गतेदेखि लिएर 24 गतेसम्म चाहिँ यो सेवा सञ्चालन गर्नुहुन्छ। र त्यसमा चाहिँ विभिन्न निकाय मार्फत चाहिँ अनुगमन पनि गरिन्छ। पालिका स्तरबाट अनुगमन हुन्छ, स्वास्थ्य संस्था स्तरबाट अनुगमन हुन्छ। त्यसमा छुटेका बालबच्चाहरूलाई चाहिँ थप सेवा, थप खोप दिनका लागि पनि उहाँहरूलाई त्यसमा चाहिँ प्रेरित गरिन्छ। यसमा दादुरा रुबेला मात्र खोप यो आम अभियानको मात्र नभएर रेगुलर नियमित खोपमा कुन कुन सेवाहरू लिन चाहिँ खोप चाहिँ उहाँहरूको छुट भएको छ त्यसमा हामीले कार्डहरू दिन्छौँ र कार्डमा उल्लेख गरेर चाहिँ उहाँले छुट भएको खोप चाहिँ सेड्युल अनुसार चाहिँ खोप सेवा लिनका लागि चाहिँ उहाँहरूलाई चाहिँ हामी उत्प्रेरित गर्छौँ। दादु पहिले नियमित खोप सेवा दिइरहेका बच्चाहरूलाई पनि यो पूरक मात्रा भएको हुँदाहुँदी दादुरा रुबेलाको खोप र जन्मेदेखि 5 वर्षसम्मका चाहिँ बच्चाहरूलाई चाहिँ पोलियो थोपा खुवाउने काम हामी गरिन्छ। र दादुरा रुबेला खोप दिएका बच्चाहरूले चाहिँ नियमित सेवाको खोप सेवा लिन चाहिँ कम्तीमा 4 हप्ताको दूरी पार गर्नुपर्ने हुन्छ। जस्तो आज उहाँहरूले चाहिँ त्यो खोप दादुरा रुबेलाको खोप लाउनु भयो भने आजको महिना दिनमा मात्रै नियमित खोप सेवा चाहिँ उहाँले लिन पाउनुहुन्छ। र यसरी गरेर हामीले सुन्दरहरैंचा नगरपालिका अन्तर्गत चाहिँ सम्पूर्ण तयारी पुरा गरिसकेका छौँ। र भोलि हामी 2076 फागुन 15 गते चाहिँ सबै स्वास्थ्य संस्थाहरूमा चाहिँ भ्याक्सिन, सिरिन्ज, निडिल, कार्ड अनि रिपोर्टिङ फारम योहरू उहाँहरूलाई चाहिँ भोलि नै हामी स्वास्थ्य संस्थामा पुग्ने गरी पुर्याउने गरी राखेका छौँ।
र उन्मूलनको नजिक पुगेको छ। जतिखेर पोलियो थोपा खुवाउँदाखेरि 2053 सालमा मैले भोजपुरको टुँडिखेलबाट चाहिँ मङ्सिर 24 माघ, मङ्सिर 21 माघ 4 पोलियो थोपा बार भनेर चाहिँ घोषणा गरेको थियो। मैले भोजपुरको टुँडिखेलबाट माइकिङ गर्दाखेरि त्यतिखेर खोप लगाउन जाँदा बच्चाहरूलाई जङ्गल लिएर आमाहरू भाग्नुहुन्थ्यो। त्यस्तो अवस्थाबाट सुरु गरेको पोलियो गर्दै लाँदाखेरि पक्कै सफल हुँदो रहेछ। हाम्रो 2010देखि पोलियो शून्यको अवस्थामा छौँ अहिले हामी। श्वासको कडा सङ्क्रमण हुने, निमोनिया हुने, यो मस्तिष्कमा कडा खालको सुजन हुने, मस्तिष्कमा ज्वरो आउने, इन्सेफ्लाइटिसहरू, कम्पन सिजर्स हुने र जटिलताको कारण मृत्यु पनि हुनसक्छ। यसको हात खुट्टामा पनि देखा पर्छ।